दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सम्बन्धित निकायका व्यक्तिहरूको अभिव्यक्ति र समस्या देखिएका ठाउँमा त्यसलाई निराकरण गर्नका लागि सम्बन्धित निकायलाई नै झकझकाउने प्रयत्न यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला पेचिलो भनेको विषय भारत र चीनले नेपाली भूमिमा रहेको कालापानी क्षेत्रको सडकलाई प्रयोगका लागि गरेको सम्झौताको विषय नै रहेको छ। यो विषयलाई लिएर चौतर्फी रूपमा चासो र चर्चा भइरहेको छ। प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमण जति नजिकिँदैछ, यो विषयले त्यति नै पेचिलो रूपमा बहसको विषयको रूपमा अगाडि सर्दै आएको छ। यो कुरा राजनीतिक विश्लेषक, राजनीतिका पण्डितहरूले मात्रै होइन, संसदमा समेत यो विषय जोडका तोड उठ्न थालेको छ। भारत र चीन बीच जुन सहमति भयो, यो सहमतिमा नेपाललाई कुनै किसिमको जानकारी गराइएन र नेपालको तर्फबाट कूटनीतिक पहलका स्वरूप सोध्ने प्रयत्न गरियो, तर भारतले त्यसको जवाब भने त्यसरी नै फर्काइदियो। अर्थात् नेपालको चासो नभएको विषय भनेर भारतले प्रष्ट रूपमा बोलिदियो। यही विषयलाई लिएर यति बेला चौतर्फी रूपमा चीन र भारतको आलोचना भइरहेको छ। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक नै आह्वान गर्नुपर्ने सम्मका आवाज उठेका छन्। यो विषयलाई लिएर सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको समेत भन्न थालिएको छ। कतिपयले त प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारत भ्रमण नै रद्द गरेर देखाइदिनुपर्छ सम्म भन्न भ्याएका छन्। तर यो विषयको निकास कसरी निकाल्ने हो भन्ने विषयमा भने अन्यल छ। चीनले भने यो विषयलाई लिएर फरक कुरा राखेको छ। चीनले आफूहरूले नेपाललाई कुनै किसिमको व्यवस्था नगरेको भनेर प्रतिक्रिया जनाएको छ भने भारतले त यो दुई देशबीचको सहमति हो, नेपाललाई कुनै आवश्यकताको विषय होइन र नेपाललाई जानकारी दिनु अर्थात् तेस्रो मुलुकलाई जानकारी दिनु कुनै आवश्यकताको विषय नभएको भनेर भारतले प्रश्न पार्दा यता नेपालमा भने यसकै चर्चा छ। दर्शकबिन, आज हामी यो विषय उठान गर्नेछौँ। साथसाथै प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक र भूमि विधेयक पेश भएका छन्। लामो समयको सङ्घर्षपछि विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पुगेको हो। शिक्षक महासङ्घले निरन्तर रूपमा महिनौ आन्दोलन गरिरहेको थियो र आज मात्रै पत्रकार सम्मेलन गरेर फेरि नयाँ चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको बेलामा नै प्रतिनिधि सभामा शिक्षा समितिका तर्फबाट विद्यालय शिक्षा विधेयक पेश भएको छ। यद्यपि त्यसभित्रका कतिपय कुराहरूमा विमति रहेको भनेर चौतर्फी रूपमा आवाज उठेका छन्। निजी विद्यालय सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्। यो विषय पनि आज हामी उठान गर्नेछौँ। साथसाथै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आज एक सार्वजनिक कार्यक्रममा निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। खास गरी पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय खोलेर आफ्ना गतिविधि अगाडि बढाएसँगै ओलीमा आक्रोश सिर्जना भएको छ र उनले भनेका छन्, मदन भण्डारीको नाममा सधैँ असन्तुष्ट पक्षहरू भेला हुँदैनन्, अर्थात् विद्या भण्डारीलाई साथ दिनका लागि सधैँभरि एमालेका नेता कार्यकर्ताहरू पछि लागेर हिँड्नेवाला छैनन् भनेर विद्याको सँगसँगै देखिएका अनुहारप्रति ओलीले कटाक्ष गरेका छन्। साथै उनले पूर्व राष्ट्रपतिले चुनाव हारेकाहरूको जमात बोकेर हिँडेको समेत आरोप लगाएका छन्। अर्थात् उनै ईश्वर पोखरेलका कुरा गरेका छन्, अन्य नेताहरूका कुरा गरेका छन्। मानिलिउँ उनले उनको सङ्केतको रूपमा युवराज गेवालीको कुरा गरेका छन्, सुरेन्द्र पाण्डेको कुरा, अर्थात् चुनाव हारुवाहरूलाई राष्ट्रपतिले बोकेर सङ्गठन बनाउँछु भन्दै हिँडेको भनेर समेत आलोचना गरेका छन्। साथै उनले भनेका छन्, विद्या भण्डारीको सदस्यताको विषयलाई लिएर कर्मचारीलाई झुक्क्याएर रसिद काट्दैमा नवीकरण हुन सक्दैन भनेर समेत भन्न भ्याएका छन्। दर्शकवृन्द, विद्या भण्डारीले आफू एमालेको सदस्य भएको र रसिद काटेको भनेर जवाब दिएकी थिइन्। त्यो जवाबको प्रत्युत्तरमा आज ओलीले भनेका छन्, कर्मचारीलाई झुक्क्याएर एउटा रसिद अथवा एउटा चिर्कटो काट्दैमा सदस्यता बन्न सकिँदैन भनेर उनले प्रतिक्रिया गरेका छन्। साथसाथै ओलीले रविमाथि जो नक्खु कारागारमा छन् उनीमाथि पनि कटाक्ष गर्न भ्याएका छन् र भनेका छन्, 7वटा अदालतले थुनेको छ त कसरी राजनीतिक प्रतिशोध भयो भनेर रविमाथि पनि आज ओली खनिएका छन् र भनेका छन्, राजनीतिक प्रतिशोधमा हस्ताक्षर अभियान चलिरहेको छ रे। 7वटा अदालतले दोषी करार गर्न सकिने सङ्केत गरेको छ। उनी कारागारमा छन् तर राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर गर्दै हामीहरूलाई गाली गरिरहेको छ भनेर रविप्रति पनि कटाक्ष गरेका छन्। यता विद्या भण्डारीले भने तीजको माहौल पारेर नेताहरूलाई आफ्नो घरमा जमघट गराएकी छन्। विशेष गरी उनको निवासमा तीजको अवसरमा महिला नेत्रीहरूको ठुलै जमघट आज देख्न सकिन्थ्यो। यसरी हेर्दा ओली र विद्या अब फरक फरक कित्ताबाट अगाडि बढ्ने प्रश्न छ र अब एमालेमा पनि ओली पक्ष र विद्या पक्ष भनेर प्रष्ट सँगसँगै हिँड्ने उद्देश्यका साथ अगाडि बढ्ने देखिएको छ। यति मात्रै होइन, अर्को वर्ष त पार्टी कार्यालय खोलेर सञ्चालन गरे हुन्छ सम्म ओलीले भन्न भ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी रासोपाका जिम्मेवार पदमा रहेका अर्थात् बागमतीको जिम्मेवार पदमा रहेका रासोपाका नेता कणेल यति बेला नक्कली शैक्षिक प्रमाणपत्र छपाई र प्रमाणपत्र लेनदेनको आधारमा उनीमाथि कारबाही गरिएको छ। उनीमाथि नक्कली शैक्षिक प्रमाणपत्र छपाईको काण्ड प्रकरण बाहिर आएको थियो। हरिप्रसाद कणेल जो चितवनका हुन् र उनले बागमती प्रदेशमा रासपाको प्रशिक्षण विभागका संयोजकको रूपमा भूमिका निर्वाह गरिरहेका थिए र उनीलाई रासपाले पनि निलम्बन गरेको छ। उनी नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा उनी कृत्यमा परेका छन्। उनलाई यति बेला रूपन्देहीमा लगेर थप अनुसन्धान भइरहेको छ। यता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उपसभामुख काङ्ग्रेसले माग्यो भने चेन्ज हुन सक्छ भनेर आज सङ्केत गरिदिएका छन्। कास्कीको पोखरामा आयोजित एक पत्रकार भेटघाट कार्यक्रममा पुगेका सञ्चार मन्त्री गुरुङले अहिले जुन उपसभामुख इन्दिरा राणा मगरमाथि महाभियोगको तयारी स्वरूप हस्ताक्षर भनिएको छ, यसलाई थप पुष्टि गर्ने आधारसहित भनेका छन्, काङ्ग्रेसले उपसभामुख माग्यो भने वर्तमान उपसभामुखलाई हटाउन सकिन्छ, उनीमाथि धेरै किसिमका दोषहरू छन्, उनले धेरै किसिमका गल्तीहरू गरेकी छन् भनेर सङ्केत गरेका छन्। दर्शकवृन्द, यिनै विषय आज हामी उठान गर्नेछौँ। सुरुमा विषय विद्यालय शिक्षा विधेयकबाटै प्रारम्भ गरौँ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति अमरबहादुर थापाले विधेयकको प्रतिवेदन पेश गरेका हुन् र प्रतिवेदन पेश गर्दै सभापति थापाले सरोकारवाला सबै पक्षलाई औपचारिक तथा अनौपचारिक रूपमा सहयोग गरेको प्रति र छलफलमा भाग लिएको र विधेयकको मस्यौदा बनाउनका लागि अहोरात्र खटिएको भन्दै उनले धन्यवाद समेत दिएका छन्। विधेयकलाई निकै सङ्घर्ष तरिकाले, निकै मेहनतपूर्ण तरिकाले आफूहरूले बनाएको, यद्यपि अब प्रतिनिधि सभाले यसमाथि कसरी छलफल गर्छ र यसलाई कसरी अगाडि बढाउँछ त्यो संसदकै कुरा अर्थात् प्रतिनिधि सभा र क्रमशः राष्ट्रिय सभाकै कुरा भयो भनेर उनले लामो फेरिस्त प्रस्तुत गरेका छन्। उनले विद्यालय शिक्षा विधेयक तयार गर्दै गर्दा शिक्षकहरूको आन्दोलनदेखि लिएर समितिमा भएका विभिन्न बहसका विषय लिएर शिक्षा मन्त्री परिवर्तनसम्मका कुरा लिएर अनेक उल्झनका बीच आफूहरूले विधेयक तयार पारेको भनेर अभिव्यक्ति दिएका छन्।
वास्तवमा यो विधेयक तयार गर्न
एकैछिन सुनौ शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति अमरबहादुर थापाको यो भनाइ।
धेरै ठुलो मिहिनेत र परिश्रम, धेरै दुःख कष्ट समितिले उठाएको छ। समिति मात्र नभएर उपसमिति र सबै मान्यज्यूहरू वास्तवमा जाने हामीले 7 प्रदेश र सबै स्कुलहरूमा सबै विद्यार्थीको, शिक्षकहरूको, अभिभावकहरूको, नागरिक समाजसहितको सुझावलाई मैले सबै कुरा यसमा राख्न सकिनँ, तर पनि ती सबैबाट सुझाव सङ्कलन गरेर धेरै यसका चुनौतीहरूलाई पार गर्दै यो विधेयक हामीले यहाँसम्म पुर्याएका छौँ। त्यसैले तपाईहरूलाई पनि लागेको थियो यो विधेयक वास्तवमै ठुलै अप्ठ्यारै अवस्थामा छ होला, तर पनि यसलाई सहज बनाउनु पर्छ भन्ने सबै मान्यज्यूहरूको पनि यसमा मलाई पटक पटक सुझाव छिटोभन्दा छिटो ल्याउन तपाईँहरूको पनि सुझाव बार बार प्राप्त गरिरहेको थिएँ। तर पनि तपाईँहरूका जुन प्रत्यक्ष वा अपरोक्ष रूपमा पनि सहयोग गर्नुभयो र हाम्रो समितिमा त अझै चुनौतीका साथ अझै जाने ठुलै दबाब र जाने ठुलै जाने अहिले पनि माननीय ज्यूहरूमाथि फेरि पनि भन्दै हुनुहुन्छ धेरै दबाब दिन सक्ने र खतरा अवस्थामा पनि रहन सक्ने भन्ने कुरा पनि धेरै पटक हामीले हाम्रा फेसबुकहरूमा, मान्यज्यूहरूका फेसबुकहरूमा आइरहेका छन्। तर पनि ती कुराहरूलाई व्यवस्था गर्दै यो देश र जनताका निमित्त हामीले यो राष्ट्रका निमित्त यो विद्यालय शिक्षा जबसम्म सुध्रिँदैन तबसम्म यो देश सुध्रिँदैन भन्ने हेतुले हाम्रो समितिमा धेरै सल्लाह सुझाव गरेर नै हामी अगाडि बढ्यौँ। आज अहिले पनि मैले अघि तपाईँहरूलाई भने केही मान्यज्यूहरूले बाल शिक्षालाई शिक्षकको रूपमा मानौँ र त्यसलाई शिक्षाभित्र ग्रहण गरेर जाउँ भन्नुभएको थियो र जाने छात्रवृत्तिमा अलिकति गरिब विपन्न वर्गहरूलाई थपौँ भन्नुभएको थियो। त्यस विषयमा अलि सरकारले त्यो अहिले तत्कालका निमित्त सकिँदैन भन्ने कुराले गर्दा केही साथीहरूका विमति रहे र तिनलाई हामीले भोलि यो दफावार छलफलमा साथीहरू सहभागी हुने कुराको सहित सूचित गर्दै उहाँहरूलाई त्यहाँ माइनेटमा लेखन गरेर र सर्वसम्मत गराएर उहाँहरूलाई आफ्ना धारणा यहाँ राख्न पाउने वातावरण सिर्जना गरेर हामीले पठाएका छौँ। त्यसैले अहिले पनि म विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी हाम्रा समितिका सम्पूर्ण माननीय सदस्यहरूलाई र विशेष गरी फेरि पनि उपसमितिका माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा डिगबहादुर लिम्बू, देवेन्द्र पौडेल, महेन्द्र कुमार राय र माननीय रामप्रकाश चौधरी, माननीय रेखा शर्मा, माननीय विनिता कुमारी सिंह, माननीय बीना जयसवाल, माननीय सरिता भूषाल, माननीय सुमना श्रेष्ठ र त्यसमा 46वटा बैठक राता दिन नबनेर कुनै किसिमको एउटा आन्दोलन त्यस चलिरहेको बेलामा पनि त्यतातिर वास्ता नगरेर यो विधेयकलाई कसरी सुधार गरेर जाउँ भनेर उहाँहरूले जुन किसिमको मिहिनेत गर्नुभयो र वास्तवमा आधै भन्ने हो भने हाम्रो संयोजकले सबैलाई हाम्रो यो सबैको हो, यो सबै हामी एकै हौँ भनी भनी वास्तवमा यसलाई त्यहाँ अवतरण गराउने कुरामा हाम्रो संयोजकको ठुलो भूमिका छ। त्यसमा म पनि सरिक छु। म पनि करिब करिब 5-6वटा बैठक बाहेक सबै त्यो उपसमितिमा म गएन भने सभापति कहाँ हुनुहुन्छ छिटो आउनुहोस् भन्ने हाम्रो संयोजकले मलाई बाहिर बस्न नदिएर यो पछि आएर पनि हामीलाई अगाडि बढाउनका लागि त्यो किसिमले पनि हामीलाई सहज भएको छ। म उहाँहरू उपसमितिका मान्य सदस्यहरूप्रति एकदमै समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
दर्शकबिन, यो त भयो विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएको सम्बन्धी प्रसङ्ग। त्यसैगरी भूमि विधेयक पनि प्रतिनिधि सभामा पेश भएको छ। यता सुरुमा हामीले प्रसङ्ग उठान गरेका थियौँ भारत र चीनबीच जुन पारवाहन सम्झौता भएको छ र यो सम्झौतालाई लिएर नेपाललाई जानकारी नै गराइएको छैन। नेपाली भूमिबाट भएको निर्माण गरिएको उक्त सडक र सडकमा भएको दुई पक्षको यो सहमतिलाई नेपाललाई बेवास्ता गरिनु यति बेला चौतर्फी आलोचनाको विषय बनेको छ र नेपालले कसरी यसलाई पहल थाल्ने र यसलाई कसरी समाधानतर्फ लैजाने भन्नेमा यति बेला अनेक किसिमका बहस उठिरहेका छन्। सर्वदलीय बैठक नै आह्वान गर्नुपर्ने सम्मका विषय उठेका छन् भने सम्पूर्ण नेपालीका राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको भन्ने सम्मका आवाज उठिरहेका छन्। दर्शकबिन, हामी यो विषय निरन्तर उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको थियो, यद्यपि उहाँसँग हामी सहज रूपमा कुराकानी गर्न सकेनौँ। हामीले जोड्दै थियौँ चीन र भारतबीच लिपुलेक हुँदै व्यापारिक जुन सहमति भएको छ, व्यापारिक मार्गमा सहमति भएको छ, यो विषयलाई लिएर यति बेला चौतर्फी चासो भइरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्नका लागि सुझाव दिएका छन् र यो विषयमा नेपालका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने र त्यसका लागि आफूहरू तयार रहेको र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आँट देखाउन सक्नुपर्ने समेत भट्टराईले बताएका छन् र उनले भनेका छन्, दुई छिमेकी देशका प्रतिनिधिहरूसँग सुरुमा छुट्टा छुट्टै संवाद गरिनुपर्छ, कूटनीतिक पहल गरिनुपर्छ र त्यसले भएन भने हामी झुक्नु हुँदैन, उनीहरूसँग तथ्य र प्रमाण सहित आफ्नो भूमि दाबी गर्न सक्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा नै यो विषयलाई लगेर भए पनि नेपालको भूमिबाट प्रयोग भएको सम्झौतालाई लिएर विषय उठान गर्नुपर्छ र त्यो सहमति छ जुन सहमति नेपाललाई जानकारी गराइएको छैन, यसको विषय अन्तर्य खोज्नुपर्छ र स्थगित गर्नुपर्छ भनेर उनले दबाब दिएका छन्। दर्शकवृन्द, बाबुराम भट्टराईको यो अभिव्यक्ति राख्नु पूर्व यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु।
म हरिबोल बुढाथोकी, सुन्दरी जल नयाँ पार्टीबाट।
हजुर,
वास्तवमा देशको गणतन्त्र ल्याउनको लागि संविधानको धारा 4मा छोटो परिवर्तन गरे हुन्छ। गणतन्त्र वाहकहरूले एउटा पूर्व प्रधानमन्त्रीले उप प्रधानमन्त्री रवि लामिछानेलाई भेट्न जाँदाखेरि सरुवा हुन्छ 2-4 घन्टापछि नै भने के यो लोकतन्त्र हो? तर उहाँ गणतन्त्र धेरै राम्रो हुनुहुन्छ। भिजिट भिसामा आरोपित भए पनि, घडी चोर बाख्रा चोरमा आरोपित भए पनि, अथवा जुनसुकैमा आरोप भए पनि यो आफ्नो मान्छे सेटिङ भएपछि म 2 दिनमा छुटाउन सक्छु रविलाई भन्नु भएकोले के पुष्टि हुन्छ भने अदालतमा ओलीको वर्चस्व छ, उहाँको हैसियत छ। त्यसकारण यो सुहाउँदो लिपुलेखलाई चुच्चे नक्सालाई जसरी नक्सा पास गरियो 2/3 बहुमतले, त्यो फिर्ता ल्याउन सकेपछि मात्र त्यसको सार्थकता हुन्छ। आसन्न भारत भ्रमणमा यो कुरा उठाइयोस् र यदि प्रधानमन्त्री हिरो बन्ने हो भने त्यो सम्झौता गरेर आउनु, फिर्ता लिने। किनभने कीर्तिनिधि विष्टले भारतको सेनालाई उत्तर भागमा जति राख्नु भएको थियो त्यसलाई हटाउन सफल हुनुभएको थियो, ओली सक्नुहुन्न। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले पूर्व प्रधानमन्त्री इङ्कित गर्नुभएको थियो प्रचण्डलाई र प्रचण्डले रासपा सभापति रवि लामिछानेलाई नक्खु कारागारमा भेट्न गएको विषय थियो। यो विषयलाई लिएर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जति अतिरञ्जित तरिकाले अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिलाई लिएर उहाँले कटाक्ष गर्नुभएको थियो र भन्नुभएको थियो प्रचण्ड नक्खुमा गएर रविलाई भेट्दाकै दिन त्यहाँ अर्थात् नक्खु कारागारका प्रमुखलाई त्यहाँबाट सरुवा गरिएको थियो। यो विषय कतिको जायज छ भन्ने उहाँले प्रश्न उठाउनु भएको थियो। त्यसै गरी जुन भारत र चीनले नेपालको भूमिबाट सहमति सम्झौता गरेका छन्, यो सम्झौताको विषयलाई लिएर उहाँले यदि ओलीमा आँट छ भने दुवै देशमा गएर चुच्चे नक्सामा अङ्कित भूमि नेपालको हो भनेर फिर्ता ल्याउन सक्नुपर्ने, जसरी उहाँले उदाहरण पनि कीर्तिनिधि विष्टको दिनुभएको थियो। उहाँले सीमा क्षेत्रमा त्यति बेला भारतीय सुरक्षालाई हटाउन कीर्तिनिधि विष्ट जसरी सफल भएका थिए, त्यसै गरी ओलीले यो काम गर्नुपर्छ र भारत र चीन दुवै पक्षलाई मिलाएर आफ्नो भूमि फिर्ता ल्याउन सक्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यसै गरी हामीसँग अर्को दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म धनुषाबाट महादेव महतो बोलेको। हजुर,
हजुर।
अब के छ भन्नुहुन्छ भनेदेखि यो हजुरको चाइनाको र इन्डियाको जुन हजुरले सम्झौता भन्नुभएको छ नि हजुर, र हाम्रो देशको चाहिँ प्रधानमन्त्रीज्यू या हजुरको राजनीतिक मान्छेहरूले केही गर्छ भन्ने जुन कुरो हजुर, त्यो नसोचे पनि हुन्छ। किन नसोचे पनि हुन्छ भनेदेखि आजसम्म हजुरको विदेश भ्रमणमा गएर आएर एयरपोर्टमा चाहिँ के भन्छ भनेदेखि फलदायक हाम्रो उपलब्धि छ। अब फलदायक उपलब्धि के हो? अब हामी त त्यति राजनीतिक मान्छे त हजुर होइन, हामी त कुरो बुझ्दैन होइन, तर त्यतिकैमा सीमित हुन्छ। यहाँ फ्यार फ्यार बोल्ने अनि ठाउँमा गएपछि घोडा टेक्ने, त्योभन्दा त अहिलेसम्म त इतिहास छैन। चुचो नक्सा निकाल्यो, चुनाव टाइममा चाहिँ त्यो भजाउने हो चुनाव। हामीले चाहिँ यस्तो यो चुचे नक्सा निकालेको, यो गरेको त्यो गरेको भनेर यो हजुरको यो भजाउने काम हो। र अर्को कुरो के छ भनेदेखि हामीले के सुन्छौँ भनेदेखि दुई तिहाईको सरकार बनेपछि जे पनि हुन्छ भनेर, जे पनि पास गर्नु सकिन्छ, जे पनि हुन्छ होइन कि देशको लागि या जे कुराको लागि पनि जे पनि गर्नु सकिन्छ। त दुई तिहाईको त अहिले हजुरको के छ भनेदेखि सानो पार्टीलाई ठोक्ने सिवा अरू काम छैन। जति पनि सानो पार्टी छ ठोक्ने तह लगाउने, त्योभन्दा त बढी काम छैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो हजुरको नेपालमा मात्रै होइन, जहाँ पनि अदालतको जुन आदेश हुन्छ त्यसलाई पालन गर्नुपर्छ। रवि लामिछानेलाई त्यहाँबाट सरुवा गर्ने कहिले आदेश भएको थियो र कहिले भयो? दुश्मनलाई पनि कृष्ण अष्टमीको दिनमा जेलमा हाल्ने होइन, त्यो दिनमा जेलबाट निकाल्ने दिन थियो होइन। त्यस्ता त्यस्ता कुरो छ। अब हामी त राजनीतिक मान्छे होइन, तर रवि लामिछाने छुट्ने चाहिँ कहिले हो भनेदेखि मोटामोटी म भन्न सक्छु, जुन दिन हाम्रो प्रधानमन्त्रीज्यू इन्डिया जानुहुन्छ नि, त्यसको 2-4 दिन पहिला हाम्रो रवि लामिछानेजी छुट्नुहुन्छ। किनभनेदेखि त्यहाँ गएर त टक्र्याउनु परेन मैले यो काम गरेँ भनेर। किनभनेदेखि योभन्दा पहिला पनि हाम्रो माओवादीको प्रधानमन्त्रीज्यू इन्डिया जाँदाखेरि जुन कर्म नगर्नुपर्ने गरेर गएको होइन त्यो दिन पनि, त्यो त हजुरहरूलाई पनि त थाहै होला। त्यसले गर्दाखेरि रवि लामिछानेजीको पनि छुट्ने एउटै आशा के छ भनेदेखि हाम्रो प्रधानमन्त्री जुन दिन इन्डिया भ्रमणमा जानुहुन्छ केही दिन पहिला नछोडेर उपाय छैन। किन भनेदेखि जहाँ जहाँ जानु भएको छ नि त्यहाँ त्यहाँ हजुर हल्लिएको छ देश। यो त चुनावमा मात्रै रवि लामिछानेलाई त्यो ठाउँमा बस्नु दिएको भए नि हजुर एउटाको पनि जमानत बाँच्ने थिएन, सबैको जफत हुने थियो। अहिले पनि त जफत हुने नै परिस्थिति छ। यति हजुर मैले भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले विशेष गरी तीनवटा विषय उठान गर्नुभएको छ। जुन नेपालको चुच्चे नक्सा यिनै ओली प्रधानमन्त्री हुँदै गर्दा अघिल्लो कार्यकालमा जारी गरेका थिए र अहिले त्यही भूभागमा भारतले सडक बनाइसकेको थियो, यस पूर्व नै बनाएको थियो। यद्यपि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यति बेला भारत र चीनबीच उक्त सडक प्रयोगको लागि तयारी गर्दै गर्दा दुवै देशलाई कूटनीतिक नोट पठाएर रोकेका थिए। तर अहिले त्यही नेपालको भूमि भएर बनेको सडकमा भारत र चीनले सहमति गरेका छन् र यो विषयलाई लिएर नेपालका नेताहरूले बोल्न नसक्ने भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यसैगरी यहाँ सेटिङका कुरा चल्छन् र जुन कुरा हुनुपर्ने हो त्यो कुरा यहाँ गर्न सक्ने आँट छैन र रवि सम्भवतः ओलीको भारत भ्रमणको पूर्व सन्ध्यामा जेलबाट रिहाई हुन सक्छन् र त्यही उपहार बोकेर ओली भारत भ्रमणमा निस्किन सक्छन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। र नेपालका नेता, प्रधानमन्त्री, मन्त्री नै किन नहुन्, विदेश भ्रमण जान्छन् तर फर्किँदा पत्रकार सम्मेलन गर्छन्, विमानस्थलमा ओर्लिना साथ निकै ठुलो स्वरमा निकै उपलब्धि भयो भनेर भाषण छाड्छन्, तर यसको उपलब्धि शून्य हुने गरेको छ र यस्ता भ्रमणको कुनै तुक नरहने भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, यिनै विषय र यही विषय जुन भूमिको विषय छ र नेपालको जुन यो भूमिलाई लिएर यति बेला चर्चाको विषय बनेको छ, यसमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति हामी राख्छौँ, त्यसपछि थप प्रसङ्ग हामी जोड्नेछौँ।
होइन, हेर, चासो कसैले कसैलाई दिने होइन, आफूले आफ्नो चासो लिने हो र अरूसँग सम्बन्ध राख्ने हो। जसरी गाउँमा घर परिवारमा सहरमा बस्दाखेरि पनि सबैले आफ्नो घर आफूले चलाउने हो र छर छिमेकसँग चाहिँ आफ्नो आवश्यकता अनुसारको सम्बन्ध राख्ने हो, आफ्नो हितमा आफ्नो स्वार्थमा राख्ने हो। कसैले परोपकार पुण्य हुन्छ भनेर छिमेक भन्नु।
त्यसो भए कमजोरी नेपाल पक्षकै छ।
त्यसै भएको हुनाले जसरी हामीले आफ्नो व्यावहारिक जीवनमा छर छिमेकसँग जसरी सम्बन्ध राख्छौँ त्यस्तै सम्बन्ध देश देशको बिचमा पनि हुने हो। उनीहरूको उनको स्वार्थ हुन्छ, हाम्रो हाम्रो स्वार्थ हुन्छ। स्वार्थ मिल्ने कहाँनिर हाम्रो स्वार्थ र उनको स्वार्थ मिल्छ त्यही अनुसारको सम्बन्ध राख्ने हो। अब हामीले भारत र चीन जस्ता ठुला अर्थतन्त्रको देशमा जुन हामी छौँ, अब चीन पहिलो अर्थतन्त्र हुँदैछ 10 वर्षपछि, भारत चाहिँ तेस्रो अर्थतन्त्र हुँदैछ, तिनको बिचमा हामी हुनु भनेको त हामीले ठुलो अवसर हो वास्तवमा। त यो दुईटाबाट राम्रो तिनीहरूको मूल्य श्रृङ्खला, भ्यालु चेन भनिन्छ अर्थशास्त्रीय भाषामा, त्यो भनेको के हो भनेदेखि कुनै वस्तु चाहिँ उनीहरूको निम्ति हामीले उत्पादन गरेर उतै निर्यात गर्ने, केही वस्तु चाहिँ उता चाहिँ उत्पादन गरेर यता आयात गर्ने, यसरी चाहिँ हाम्रो चाहिँ तुलनात्मक लाभ, प्रतिस्पर्धी लाभको हिसाबले हामीले दुइटै छिमेकीसँग सम्बन्ध राख्न सक्यौँ भने हामी चाहिँ त्यो दुई दशकको मैले जुन कुरा गरेको छु त्यसकोमा चाहिँ विकसित अवस्थामा पुग्न सकिन्छ। तर त्यसको निम्ति हामीले अर्काले यसो गर्यो भने रोइ कराइ गरिन, रोएर कसले दिन्छ भन्दा छिमेकी त घरमा बसेर धना रोनुभयो, गाली गर्नुभयो भने तपाईँले कसले सहयोग गर्छ? त्यसैले हामीले आफ्नो हितमा चाहिँ कसैले झुक्दा पनि नझुक्ने, भुक्दा पनि नभुक्ने भन्छु मैले, कसैलाई चिडाउँदा पनि नचिडाउने र कसैले चाहिँ अनावश्यक ढङ्गले चाहिँ त्योसँग चाहिँ लम्पसार पनि नपर्ने, त्यो नीति अपनाउन सक्यौँ भने भारत र चीन दुइटैसँग सम्बन्ध बढाएर अगाडि जान सकिन्छ। तर हामीसँग चाहिँ के भयो भनेदेखि यो सुरुदेखि नै अङ्ग्रेजहरूको पालादेखि नै हाम्रो सीमाका केही विवादहरू छन्, खास गरी सुदूरपश्चिममा महाकाली नदीको चाहिँ सिमाना भनेर त भन्यो, तर महाकाली नदीको मुहान कुन हो भन्ने कुरो त्यो त्यति बेला राम्रो टुङ्गो लागेन। त्यसले त्यसो भएको हुनाले त्यो सीमा सम्बन्धी विवाद पहिलेदेखि पनि छ र अहिले हालसालै फेरि चिनिया विदेश मन्त्री भारत गएको बेलामा लिपुलेकबाट भारत र चिनले द्विपक्षीय व्यापार गर्ने भन्ने जुन सम्झौता उनीहरूले गरे त्यो फेरि विवादमा आएको थियो। यो त पहिलेदेखिको विवादको विषय थियो। त्यसैले त्यो सीमा विवाद, खुला सिमानाको विवाद, हाम्रो चाहिँ आर्थिक चाहिँ लेनदेन व्यापार सम्बन्धी चाहिँ प्रश्न, पारवहन सुविधा सम्बन्धी कुरा, यस्ता विषयमा चाहिँ समग्र ढङ्गले नै वार्ताबाट हल गरौँ भनेर मैले नै इपिजी भन्ने एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षका चाहिँ विज्ञहरूलाई राखेर तिनको सुझाव लिएर फेरि राज्यले निर्णय गर्ने भन्ने मैले जुन सुरुवात गरेको थिएँ त्यसलाई पूर्णतामा पुर्याउन सकिएन। दुवै पक्ष कसो कति कमजोरी हो दुवै पक्षले बुझ्ने कुरा हो। त्यसले गर्दा भारतसँग यो समस्या पनि हाम्रो रहिराख्यो। चिनसँग द्विपक्षीय समस्या त छैन, तर भारत र चिन भनेका पनि दुइटैले आफ्नो हितमा चाहिँ स्वार्थमा नै काम गर्ने हो। अहिले उनीहरू ठुला उदयमान शक्ति, विश्व शक्ति बन्दैछन्। फेरि अहिले अमेरिकाले जस्तै चाहिँ ट्यारिफ बढी चाहिँ करहरू लगाएर भारत र चिनको चाहिँ अर्थतन्त्रले चाहिँ अप्ठ्यारो पार्न खोजेको छ। त्यसो भएको हुनाले अहिले उनीहरू एक ठाउँमा आएको पनि बेला छ। त्यसले हाम्रो दुईवटा छिमेकीको बिचमा झगडा हुनु कि मित्रता हुनु राम्रो भन्छ नि, मेरो बिचमा मित्रता हुनु राम्रो, सबैसँग मित्रता हुनु नै राम्रो हुन्छ। हामीले भारतसँग राम्रो सम्बन्ध, चिनसँग राम्रो सम्बन्ध राखेर हामी जान सक्दा फाइदा लिन सकिन्छ। तर अब हामीले हाम्रो ठिक खालको नीति अपनाउन नसक्दा भारत र चिन मिल्दैन भए, किन उनीहरू त ठुल्ठुला शक्ति छन्, उनीहरूको व्यापार चाहिँ बढी हुन्छ। त्यसैले अब हाम्रो त खासै हामी रिसाएर पनि उनीहरूलाई खासै फरक पर्दैन। त्यसले गर्दाखेरि हामीले सोध्दै नसोधिकन हाम्रो भूभागबाट उनीहरूले चाहिँ व्यापार मार्ग जुन खोले यो गम्भीर चाहिँ विषय चाहिँ छ। आन्तरिक रूपमा आफू बलियो भएर आफू बलियो भइसकेपछि अनि चाहिँ उसलाई नै अलि न्याक्ने ढङ्गले प्रथम हुन सकिन्छ। तर आफू कमजोर भएको बेलामा चाहिँ तपाईँ चाहिँ फेरि हडबड गर्नुभयो भने चाहिँ आफैलाई चाहिँ उल्टो घाटा पर्न सक्छ भन्थे उनले क्या नि। त्यसैले चाहिँ यति बेला हामीले दरसँग झुक्ने चाहिँ होइन, दरसँग हाँसी हाँसिकन यो त हाम्रो हो नि त, यो चाहिँ यही तथ्य प्रमाणले हाम्रो सिमाना हो, तपाईँहरूले कसरी हामीले सोध्दै नसोधिकन दुईवटा ठुला छिमेकीले यसरी गर्नुभयो, यसो गर्नु भएन, वर्षमा आउनुहोस्, हामी तथ्य प्रमाण यी छन्, कुराकानी गरौँ भनेर भारतसँग पनि त्यसरी कुरा गर्ने र चिनसँग पनि तपाईँहरूसँग त यत्रो मित्र भनेर हामी इतिहासले भन्दै आएको, हामी एक सौदा पनि नसोधिकन तपाईँहरूले भारतसँग नै हाम्रो सीमा भूभाग भएर चाहिँ व्यापारतिर लानुभयो भने हामीसँग नि सल्लाह गरेको भए त तपाईँहरूले व्यापार गर्ने बाटो त हामी नै दिन्थ्यौँ नि तपाईँहरूलाई, हामी रोक्ने भनेर त थिएनौँ, हाम्रो रोक्ने नीति त थिएन। त्यसले किन यसो गर्नुभयो भन्ने ढङ्गले हाँसी हाँसी उनीहरूसँग कुराकानी गर्ने र समय लिएर पहिले एक्लै एक्लै कुरा गर्ने, त्यसपछि चाहिँ त्रिपक्षीय कुरा गर्ने अनि हल गर्ने, त्यो दिशातिर जान सकिन्छ। संयोगले अब प्रधानमन्त्री यो भदौ 15 गते नै यो साङ्घाई सहयोग सङ्घको चाहिँ बैठकमा भाग लिन चिन जाँदै हुनुहुन्छ। पक्कै पनि त्यहाँ चिनिया नेताहरूसँग हुन्छ, त्रिपक्षीय कुरा गर्ने अवसर त त्यहाँ उहाँलाई नहोला, तर जुन द्विपक्षीय कुराकानी हुन्छ दुवैसँग असाध्यै शान्त एउटा परिपक्व कूटनीतिक क्षमता प्रदर्शन गरेर दुवै देशका नेताहरूसँग कुराकानी गर्न म प्रधानमन्त्रीलाई आग्रह गर्छु। र यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ हामी कसैले पनि सङ्कर्णीय दलगत र एउटा व्यक्तिगत स्वार्थलाई माथि राख्नु हुँदैन। राष्ट्रिय हितमा हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर आफ्नो कुराहरू राख्नको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ। म सबैलाई त्यही आग्रह गर्छु।
दर्शकबिन उनी थिए पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई र उनले खास गरी लिपुलेकमा चीन र भारतबीच भएको व्यापार मार्ग खुलाउने सहमतिको विषयलाई अब कसरी समाधान गर्न सकिन्छ कूटनीतिक पहलबाट भन्ने विषयमा उनले आफ्नो अभिव्यक्ति दिएका थिए। यो विषय संसदमा समेत प्रवेश गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै संसदमा बोल्दै सांसदहरूले यो विषयलाई नेपालले जोडतोडका साथ उठाउनु पर्ने र दाबी पेश गर्दै आफ्नो भूमि नै फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। यसैबीच राष्ट्रिय सभामा बोल्दै माओवादी केन्द्रकी सांसद रेणु चन्दले कूटनीतिक पहल तत्काल थाल्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेकी छन् र उनले निकै आक्रामक पूर्ण शैलीमा हात्तीसँग लड्न परे पनि, अर्थात् ठुलो देशहरूसँग लड्न परे पनि आफूहरू तयार रहेको र हात्तीरूपी यस्तो भारतसँग लड्न कमिला रूपी नेपालीहरू तयार रहेको भन्दै सबै राष्ट्रिय शक्तिहरू मिलेर कूटनीतिक पहल थाल्नुपर्ने भनेर अभिव्यक्ति दिएकी छन्। दर्शकवृन्द, यो हामी अभिव्यक्ति केही बेरमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरीबाट लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवासबाट। हजुर, अब अहिले हाम्रो केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँको विकास भनेको प्रतिपक्षलाई गाली गर्ने, राजावादीलाई गाली गर्ने, अब अहिले त नयाँ फेरि निक्लिनु भयो विद्या भण्डारीलाई गाली गर्ने, भलम नेपाललाई गाली गर्ने। उहाँहरूले जानेको विकास भने यति मात्रै हो। अरूलाई प्रतिपक्ष जतिलाई देख्न नसक्ने, अलिकति आलोचना गरे भने तिनीहरूलाई खिसी टिउरी गर्ने, गाली गलौज गर्ने, उहाँलाई कसैले केही भन्नु नहुने। उहाँहरूले गर्नु भने राष्ट्रवाद पनि यही हो र विकास भनिया पनि यही हो। आज यति 3-4 पल्ट प्रधानमन्त्री हुँदा त्यो लिपुलेख त्यो एरियामा आजसम्म कुनै एक शब्द बोल्न नसक्ने, केही कुरा गर्न नसक्ने, अर्कासित उहाँहरूको राष्ट्रवाद भनेको यहाँकोलाई गाली गर्ने मात्रै हो, बाँकी अरू केही पनि छैन, केही सक्नुहुन्न। होइन भने आफ्नो देश अर्काले मिच्दा, ए बाबा हाम्रो यो जमिन किन यसरी मिच्यौ तिमीहरूले भन्दा कुरा उठाउन नसक्ने। अब यहाँ घर आदमी खोस्रिने, यहाँकालाई गाली गर्न सक्ने तर अन्तर्राष्ट्रियसित नसक्ने। उही पहिला पहिला भन्थे अन्तको स्याल घरको बाघ शेर भन्थे, त्यस्तैहरू। उहाँहरू यहाँका लागि शेर हो। आफ्नो जमिन अर्काले मिच्दा भन्छन् के एक इन्ची पनि मिच्न दिँदैनौँ हामी नेपालको जमिन, हामी राष्ट्रवादी हौँ भन्छन्। एक इन्ची त कसैले मिच्दा पनि मिच्दैन, हेक्टरका हेक्टर चाहिँ मिचे त वास्ता नगर्ने, एक इन्ची चाहिँ मिच्न नदिने, यस्ता कुरा गरेर उहाँहरूका यो खोक्रो राष्ट्रवाद छ। यो कुरो प्रधानमन्त्री अब जाँदा न चीन जाँदा उठाउन सक्नुहुन्छ, न त भारत जाँदा उठाउन सक्नुहुन्छ। उहाँहरूको शर्त भनेको कसरी हुन्छ आफू सत्तामा अडिने, सत्ता गुमाउन उहाँहरू चाहनुहुन्न। देश जतासुकै जाओस् त्योसित माया छैन।
हस्, धन्यवाद। महोत्तरीबाट हामीसँग लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँले खास गरी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गरेर आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। लक्ष्मीजीले भन्नुभएको थियो, ओली भनेका प्रतिपक्षलाई गाली गर्ने अहिले त नयाँ कन्टेन्टको रूपमा आएको छ। आफ्नै पूर्व सहकर्मी विद्यादेवी भण्डारीप्रति लक्षित अभिव्यक्ति दिने, एक इन्च पनि नेपाली भूमि कसैलाई मिच्न दिन्नौ भन्ने, तर हेक्टरका हेक्टर जमिन मिचिँदा मौन बस्ने, स्वार्थका लागि जोसँग पनि लम्पसार पर्न तयार हुने, चुच्चे नक्सा निकाल्ने, तर त्यहाँको भूभाग फिर्ता ल्याएर त्यहाँ नेपालको प्रशासन राज्य सञ्चालन गर्न नसक्ने यस्ता निकम्बा नेताहरू नेपालमा छन् र ओलीको भारत र चीन भ्रमणको कुनै उपलब्धि हुनेवाला छैन। ओली भनेको देशभित्र गाली गर्ने, चिच्याउने, कुर्लने, तर देश बाहिरको विषय, देशको हितको विषयमा विदेशीले हस्तक्षेप गर्दा बोल्न नसक्ने पात्र हुन् भनेर उहाँले त्यसरी इङ्कित गर्नुभएको थियो। दर्शकवृन्द, हामी यही विषय उठाइरहेका थियौँ र यो विषयमा माओवादीकी सांसद रेणु चन्दले आज राष्ट्रिय सभामा बोल्दै निकै आक्रामक रूपमा हामी हात्तीसँग लड्न तयार छौँ, हामी कमिला हौँ, तर हामी हात्तीसँग लड्नका लागि तयार छौँ, यसका लागि प्रधानमन्त्री ओलीले के पहल गर्नुपर्छ गर्नुहोस् भनेर उनले निकै आक्रामक शैलीमा अभिव्यक्ति दिएकी छन्। एकैछिन यो सुनौँ।
बलिया हुँ भन्ने कुरा हाम्रा दुईटा छिमेकीहरूले बुझेका छन्, आफूलाई बलियो ठानेको छ। अन्याय गर्ने बलियो हुँदैन, अरूलाई सानो देख्ने आफू ठुलो हुँदैन। यो कुरा पनि हाम्रो सरकारले दुईटा छिमेकीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। हाम्रा ठुला छिमेकीहरू बलिया हुन् कि अन्यायी हुन्, ठुला हुन् कि हेपा हुन्, उहाँहरूको व्यवहारले यो पुष्टि गर्दैछ। अहिले नेपाल पहिलाको स्थितिमा छैन। पहिला हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो, हाम्रो सम्बन्ध हाम्रा छिमेकीहरूसँग राम र सीताको परापूर्वकालदेखि पौराणिक मेथोलोजिकल एराबाट हाम्रो सम्बन्ध हो भनेर हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो। तर अहिले नेपालको युवा राम र सीतालाई मात्र याद गर्दैन। अहिले नेपालको युवाले ब्लकेट देखेको छ। भूकम्पको बेलामा जब हामीसँग खाना लाउने स्थिति थिएन त्यति बेला नाकाबन्दी भएको कुरा नेपाली युवाले देखेको छ र नेपाली युवा, नेपाली जनताले त्यो कुरा बुझिसकेपछि अब हामी इमोसनली मात्रै कन्भिन्स हुने पक्षमा छैनौँ। यदि हाम्रा छिमेकीहरू हामीसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्, प्रागैतिहासिक एराको वास्ता दिएर हामीसँग सम्बन्ध राख्न चाहन्छन् भने असल छिमेकीको दायित्व उहाँहरूले पनि निर्वाह गर्नुपर्ने हुन्छ। राष्ट्रियताको विषयमा हामी सरकारलाई साथ दिन्छौँ र हामी सुदूरपश्चिमका मान्छेहरू त पहिल्यैदेखि दिइरहेका छौँ, थप दिन्छौँ। सरकारले कूटनीतिक प्रयासबाट यसको हल खोजोस् र आसन्न भारत र चीन भ्रमण जो हाम्रो सम्माननीय प्रधानमन्त्रीको छ त्योभन्दा पहिला उपयुक्त विमर्श आओस् र यदि उपयुक्त विमर्श आएन भने भ्रमण रद्द गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। ठुला छन्, बलिया छन्, कूटनैतिक पहल मात्रै गरौँ भन्ने कुरा यहाँ हामीले बढी जोड कूटनैतिक पहलमा गरौँ भनेर यहाँ दिइरहेका छौँ, जुन जायज कुरा पनि हो। म पुरा योसँग इत्तेफाक राख्छु कि हामी कूटनीतिक पहलमै जोड दिउँ, तर हामीलाई हेप्दै जाने हो। हामी त सुदूरपश्चिमका मान्छे हौँ, हामीलाई दार्चुलामा चिथोरेका छन्, हामीलाई कञ्चनपुरमा चिथोरेका छन्, असह्य पीडा भएको छ, हामीले त्यो सहन नसक्ने स्थितिमा पुगिसकेका छौँ। त्यसैले म सरकारसँग भन्न चाहन्छु, हात्तीसँग लड्नु परे पनि लडौँला, हात्ती से लड जाएगी चीटी की टोली, तयारी गर्नुहोस्। कूटनैतिक पहलमा तपाईँहरूको पुग्दैन भनेपछि नडराउनु होला। म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो भन्ने पनि सरकारलाई जानकारी गराउन चाहन्छु। यद्यपि।
दर्शकवृन्द, अब अलि फरक प्रसङ्गका कुराकानी गरौँ। हिजो संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निकै आक्रामक र निकै खरो रूपमा अभिव्यक्ति दिएका थिए। उनले सरकारको कार्यशैली चित्त नबुझेको भन्दै अभिव्यक्ति दिएका थिए। फागुनसम्म आफू संयन्त्रमा रहेको र फागुन यता आफू संयन्त्रमा नरहेको र त्यस यता सरकार अस्तव्यस्त तरिकाले अगाडि बढिरहेको भनेर उनले अभिव्यक्ति दिएका थिए र भनेका थिए एउटा रविलाई सहकारीमा जुन अपचलन गरेको रकमका विषयलाई लिएर कारागारमा राखिएको छ, उनी जस्ता छविहरू धेरैलाई राखिएको छ। रविमाथि किन राजनीतिक प्रतिशोध? हाम्रा र अर्को न हाम्रालाई जोगाउने अर्कोलाई फसाउने, अर्थात् अर्कोलाई कारबाही गर्नुपर्छ भनेर आफ्नालाई जोगाउँदै गर्दा त्यही समस्या परेको भनेर उनले अभिव्यक्ति दिएका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही सांसदहरू चाहे जापान काण्ड नै किन नहोस्, चाहे अन्य सहकारीका मुद्दामा किन नहोस्, यो विषयलाई लिएर गगनले आफूहरूका नेताहरूलाई जोगाउँदै गर्दा अर्को पक्षका नेताहरूलाई पनि जोगाउनु पर्ने र आफूलाई कारबाही गर्दा अर्कोलाई पनि कारबाही गर्यो भने मात्रै सही रूपमा अगाडि बढ्न सक्ने भनेर अभिव्यक्ति दिएका थिए। र त्यो अभिव्यक्तिलाई लिएर आज नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति व्यक्त गरेका छन्। साथै गगनले भनेका थिए संविधान संशोधनको प्रक्रिया किन थाल्न सकेनौ, यसमा प्रश्न छ भनेर प्रश्न उठाएका थिए। र यही विषयलाई नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टिप्पणी गरेका छन् र भनेका छन्, तत्काल सम्भव नरहेका कुरालाई एउटा लोकप्रियताका लागि जे पनि बोलिदिएको, अर्थात् त्यो बोल्न नहुने भनेर उनले गगन थापा इङ्गित अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ नेकपा एकीकृत समाजवादी, जहाँ सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपाल बीच शीतयुद्ध जस्तै चलिरहेको अवस्था थियो, बीचमा दोस्रो तहका नेताहरूले दुवैले दुवैको आलोचना नगर्ने भनेर सहमति जुटाए। यद्यपि माधव कुमार नेपालले आज फेरि त्यही विषयलाई कोट्याइदिएका छन् र भनेका छन्, आफ्नो पार्टी सानो छ भनेर आफ्नै पार्टीका साथीहरूले कुप्रचार गर्दै हिँडिरहेका छन्, यसो नगर्न भनेर उनले चेतावनी दिएका छन्। अर्कोतर्फ सत्तामा रहेको नेपाली काङ्ग्रेस र त्यसको इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले यही सरकारको आलोचना गरेका छन्, प्रधानमन्त्रीको आलोचना गरेका छन् र देशको राजनीतिक र सामाजिक अवस्था अधोगतितिर गएको भनेर टिप्पणी गरेका छन्। संसदमा रासपाको र राप्रपाको अवरोध कायमै छ। आज पनि राप्रपा र रासपाका सांसदहरूले सुरुमा अभिव्यक्ति राख्दै उनीहरू बहिष्कार गरेर निस्किएका छन्। त्यसैगरी यता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिनुपर्ने भन्दै अदालतमा निवेदन परेको थियो र त्यसमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। खास गरी जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने र त्यो नलिएको भन्दै उनीमाथि अदालतमा निवेदन परेको थियो र त्यसलाई अदालतले कारण देखाउ आदेश प्रधानमन्त्री ओलीसँग माग गरेको अवस्था छ। दर्शकवृन्द, यिनै प्रसङ्ग हामी उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।